मातृभूमिको मुहार हँसेको हाँसिलो भएको अवस्थामा विरोधको विरोध गरेर कोही देश बन्छ, समाज परिवर्तन हुन्छ। आज चाहिँ नीतिले के भनेको छ भन्दाखेरि तपाईँको चाहिँ के भन्दा नदी किनारमा बसाइएका बस्ती होइन, धर्म बेचेर चाहिँ निर्माण गरिएको समाज र राजालाई चाहिँ बहिर्गमन गरेर गरेको राजनीतिले एक दिन देश डुबाउन पर्छ भन्दा डुबाउन परेको अवस्था हो कि?
हजुर हजुर हो
देश त फेलियर भएको अवस्था हो कि?
हो।
देशमा चाहिँ तपाईँको देशमा देशै नरहेको अवस्था हो कि? कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, सुरक्षा अङ्ग नै के भन्दाखेरि हात ठडाएर चाहिँ देशै नभएको अवस्थाको दास त्यो खालको अवस्था भएको हो कि?
सलेन्डर अरूको दास हुनलाई निम्ति
त्यो अवस्थालाई आज एउटा गरिमा, महिमा, इज्जत, प्रतिष्ठा, सम्मान, तपाईँ हाम्रो इज्जत र चाहिँ स्वाभिमानलाई बरकरार गरेर आज चाहिँ चीन र भारतसँग ड्यासिङ र पुसिङ गरेर लिपुलेख, कालापानी, लिम्पियाधुरा हाम्रो भूभाग हुन् भन्ने आँट गरेको अवस्था छ।
लिम्पियाधुरा
आज लिपुलेखमा चाहिँ उनी 54 सालदेखि चाहिँ बाटो खोलेर चीन र भारतको व्यापारिक मार्ग बनाएर मानसरोवर पनि त हाम्रो थियो नि त, त्यो मानसरोवर कसले बेच्यो भने आज उसले औँलो ठडाएर हुँदैन, हाम्रो भूभागमा हाम्रो सहमति बिना तिमीहरूले त्यहाँ चाहिँ आवत जावत गर्न पाउँदैनौ।
खोलेर तीर्थयात्रा बनाइरहेको हजुर थियो,
You have to give good answer for our चाहिँ नेसनालिटी भन्ने कुराहरू त्यसमा आयो क्या आएन? कुटनैतिक पत्रद्वारा आज उनले चाहिँ के भन्दाखेरि देशको चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको हकमा उनले पत्राचार गरेको अवस्था छ। कसैको हिम्मत थियो आजसम्म बोल्ने? भने विगतमा एमाले, काङ्ग्रेस, माओवादीले देशलाई बेचे, भूभाग बेचे, तपाईँको हाम्रो भाग्य र भविष्य बेचे, युवाहरूको भविष्य बेचे, कृषकहरूको चाहिँ के भन्दाखेरि आफ्नो स्वाधीनता सपना बेचे, हाम्रो चाहिँ भाग्य बेचेर रमाएका चाहिँ महिषासुरले आज बेरोजगार भएर, खान नपाएर, पद प्रतिष्ठा नै समाप्त भएर आज छटपटाएर चाहिँ के गरेका छन् भन्दाखेरि बालेनकै विरोध गरेका छन्।
सपना बेचे।
भने यिनले सल्लाहकार गएर बस्ने अवस्था पनि छैन। आज चाहिँ दीपक भट्टा जस्ता व्यक्तिलाई यिनले के भन्दा बिचौलियाले प्रयोग गरेर चाहिँ के भन्दा अकुत सम्पत्ति कमाए, हरेक कुरामा यिनीहरू यत्र तत्र भ्रष्टाचार बाहेक केही देख्न सकिएन भने सुकुम्बासी बस्तीलाई चाहिँ किन व्यवस्थापन गरेर होइन उनीहरूलाई गाँस बास कपास शिक्षा स्वास्थ्य उनका लाला बालालाई चाहिँ एउटा दीर्घकालीन चाहिँ के भन्दाखेरि रणनीति अपनाएर व्यवस्थापन गर्छु भन्दा सरकारले गर्न नपाउने, त्यसमा विरोध गर्ने कस्तो खालको चाहिँ राजनीति हो, कस्तो खालको चाहिँ लाजनीति हो, कस्तो खालको चाहिँ अदूरदर्शिता हो, कस्तो खालको लापरवाही हो, कस्तो खालको विवेकहीनताको पशुवत चाहिँ के चेतनाको चाहिँ के भन्दाखेरि प्रदर्शन हो।
हजुर
मलाई त लाज लज्जाबोध भएर आउँछ। हेर्नुहोस्, देशका माननीय भएका एउटा व्यक्तिहरूबाट पनि विरोध भएको अवस्था छ। काम सिद्धिसकेपछि विभिन्न खालका मिडिया लगेर चाहिँ चिच्याइरहेका छन्, रोइरहेका छन्, कराइरहेका छन्। भने यो खालको चाहिँ परिस्थितिले जहिले पनि खुट्टा तान्ने प्रवृत्तिबाट के देशको विकास हुन्छ? कमसेकम हात समातेर समर्थन गरेर अगाडि बढ्नुपर्ने अवस्था हो नि, अहिले नै विरोध गर्ने अवस्था छैन नि। भने बालेनलाई जसले चाहिँ के भन्दा यी खालका चाहिँ दुर्वाच्यहरू प्रयोग गरेका छन् ती राष्ट्रघाती हुन्, देशका अपराधी हुन्, देशको विकास नचाहने विकासका बाधक हुन्। यस्ता चाहिँ नरपिचासहरूलाई के भन्दा सामाजिक रूपमा नै बहिष्कार गर्नुपर्छ भन्ने मेरो मान्यता हो। हेर्नुहोस्, बालेनलाई गाली गर्ने होइन, अहिले त आशीर्वाद दिएर तिमी अगाडि बढ, हामी साथमा छौँ भनेर चाहिँ अहिले देशको विकासको समृद्धि र विकासका गोरेटाहरू कोर्नको लागि अगाडि बढ्ने हो। आज संसारमा आज यति भनौँ 70 वर्षको हाराहारी हो देशलाई हेर्दाखेरि आज चाहिँ राजा महेन्द्रको झझल्को ल्याउने गरी भनौँ आज राजदूतहरू उठेर सलाम गरेको अवस्था छ। त्यसलाई हामीलाई गर्व हुन्छ। देशको नाम विश्वमै चर्चित रहेको छ। बालेन्द्र सरकार भने इन्डियामा संसदमा हङ्गामा मचिएको छ, अमेरिका, जापान यावत कुराहरूमा चाहिँ के भन्दाखेरि बालेनको चाहिँ कार्यशैली देखेर चाहिँ के भन्दा हरेक भनौँ नेपाली, हरेक नेपालीको शिर उचा भएको अवस्था छ। टेक एन्ड गिभको कुरा केही पनि छैन। देश बन्नुपर्छ, मुलुक चाहिँ बन्नुपर्छ। जसरी हामीलाई चाहिँ वीर पुर्खाहरूले सुरक्षित र संरक्षित राष्ट्र, अब तपाईँको ब्रिटेन जस्तो देशलाई परास्त गरेर जोगाएको मुलुक हो नि त यो भने राजा महेन्द्रले चाहिँ नामाकरण गरेको मुलुक हो, पृथ्वीनारायण शाहले चाहिँ के भन्दा एकीकरण गरेको मुलुक हो।
हो।
हामी कहिले पनि पराधीन नभएको मुलुक हो। यो मुलुकलाई चाहिँ यो तपोभूमि होइन र यो बुद्धभूमिलाई चाहिँ पनि के भन्दा हामीले नबुझेर आज यस्ता चाहिँ यो धरतीमा यस्ता चाहिँ कुपात्रहरू जन्मेर राम्रोलाई राम्रो भन्नै नसक्ने, जसको कोही क्षमतै छैन, जसको गन्तव्यै छैन, जसको सोचै छैन, जसको मेन्डेटै छैन, जनताले मानेकै छैन, एउटा चाहिँ के भन्दाखेरि अर्थ न वर्थ गोविन्द गाई चिच्याइरहेको अवस्था छ। त्यो चिच्चाहाटमा केही न केही अर्थपूर्ण हुनु पऱ्यो नि। त्यो चिच्चाहाट र चाहिँ त्यो अभिव्यक्तिले के भन्दा समाजलाई चाहिँ एउटा सुसूचित गर्ने मार्गचित्र प्रशस्त गर्नु पऱ्यो नि। त्यसबाट चेतना विस्तार हुनु पऱ्यो नि। यहाँ त नेता बनेका छन् आफ्नै लागि, मेरै गोरुको 12 टक्का। बालेनले गरेको त काम के छ भन्दा देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि र अहिलेको परिस्थितिमा हुकुमवासीहरूले सुकुम्बासी भएर एउटा भोट र चाहिँ नोटको ब्याङ्क छापेका थिए, त्यसलाई चाहिँ तहस नहस पारेर त्यो साम्राज्य नै खतम पारेको अवस्था हो। यिनले त गर्न नसकेको कुरा त उनले 24 घन्टामा गरेको बताए। हाम्रो यो मान्यता होइन कि देशको हरेक नागरिकले, हरेक चाहिँ सार्वभौमसत्ता सम्पन्न नागरिकको गाँस बास कपास होइन, स्वास्थ्य शिक्षा र भूमिहीन भएर बस्न पाउनु हुँदैन, सर्वसम्मानित भएर बस्न पाउनुपर्छ भनेर अहिले चाहिँ जो रियल चाहिँ सुकुम्बासी हुन् ती सुकुम्बासीलाई त तपाईँको चाहिँ खरीबोट विभिन्न 5-6 वटा ठाउँमा चाहिँ पाल टाँगेर खाना बनाउ, घाँस बाँस कपासको व्यवस्था गरेको छ।
तर बालेनलाई पछिल्लो समय छ नि मसान भने के मसान, कालो मान्छे, कालो कोट, कालो जुत्ता, कालै पहिरन र डोजर आतङ्क, यो चाहिँ मसान पिचासहरूले मात्रै गर्छन् भनेर सामाजिक सञ्जालमा बालेनको चौतर्फी विरोध भइरहेको छ। बालेन यतिसम्म क्रूर भयो कि हिटलर संज्ञा पनि दिनुभयो, हिटलरको भाले निक्ले भनेर गोपाल किराँतीले त भन्नु पनि भयो। र घन्टीमा भोट हाल्ने जति पनि अपराधीहरू हुन् यिनीहरू पनि यसको भोगी छन् भनेर उहाँले भन्नुभयो। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
मूलत के छ भन्दा विगतको राजनीतिक इतिहास र वर्तमानको हामीले समीक्षा गर्दा अब के छ, सिद्धान्त बिनाको राजनीति, गन्तव्यविहीन यात्रा
हजुर, हजुर
को तय गरेका हुनाले यी गन्तव्यमा पुग्न नसकेको अवस्था पक्कै पनि हो।
हजुर।
मूलत के भन्दा कुनै पनि व्यक्तिले व्यक्तिगत चरित्रमाथि हत्या गर्नु गैर कानुनी हो, कानुन सम्मत चाहिँ होइन।
हजुर
कसैले कालो चस्मा लाओस्, कालो कोट लाओस्, होइन, कालो दौरा सुरुवाल लाओस्, होइन, अब तपाईँको के भन्दा टोपी लाओस् या नलाओस्, त्यो चाहिँ अर्थपूर्ण विषय पनि होइन। र किन भन्दा जसले चाहिँ के भन्दाखेरि अब घन्टीमा भोट हाल्ने अपराधी हुन् भन्ने भन्दा अब उहाँको नजरमा त के भन्दाखेरि अब तपाईँको चाहिँ लगभग हाराहारीमा चाहिँ 3 करोड नेपाली नै के भन्दाखेरि अपराधी भएको उहाँले संज्ञा दिनुभयो। यो के भन्दा आफैमा विचलन आएको अवस्था हो। राजनीतिक नेतृत्वमा भएको चाहिँ मानसिक रूपमा, शारीरिक रूपमा, बौद्धिक रूपमा विवेकहीनताको पराकाष्ठाको रूपमा मैले यसलाई लिएको छु, हेर्नुहोस् है।
हजुर।
तर बालेन्द्र शाहको सन्दर्भमा हेर्ने हो भने अहिले चाहिँ नि विगत चाहिँ तपाईँको 35-40 वर्षदेखि देशलाई लुटे, तपाईँ राम्रो भाग्य र भविष्यमाथि खेलबाड गरे, देशलाई थला पारे, भ्रष्टाचारले दलदल र चाहिँ हरिकङ्गाल देशलाई बनाए, विदेशीको सामने तपाईँको भन्दा हामी हरेक ठाउँमा घोडा टेक्ने अवस्था पुर्याए, विश्वकै एउटा चाहिँ भ्रष्टाचारले चलाएको देश भनेर संसारमा चाहिँ नेपाल पहिलो नम्बरमा चाहिँ नेपाललाई बनाए।
बनाए, पहिलो नम्बरमा पर्यो।
यस्ता अपराधी, दुराचारी, भ्रष्टाचारी, विवेकहीन, अर्थहीन, मतिहीन, गतिहीन र अदूरदर्शी चाहिँ पाखण्डीहरूको चाहिँ विश्लेषण गर्दा पनि मलाई लज्जा बोध भएर आउँछ, हेर्नुहोस्।
हजुर।
किन भन्दा अहिले भर्खरै यो त के भन्दा यो त सर्वशक्तिमान जनताको सरकार हो, कसैले बनाइदिएको सरकार होइन। हेर्नुहोस्, यो जनताको सरकारलाई त सबैले सम्मान गर्नु पर्यो नि।
हजुर।
बालेन्द्र शाहले नेतृत्व लिएको अवस्था छ, एउटा युवाले देशलाई केही गर्छु भनेर चाहिँ एउटा कदम चालेको अवस्थामा विभिन्न खालका आरोपमाथि आरोप, विरोधमाथि विरोध गर्नु कहाँसम्म लज्जास्पद अवस्था हो। कम्तीमा तपाईँले एउटा 100 डेको चाहिँ हनीमुन डे त हेर्नुहोस्, 100 दिनको कार्यकाल त हेर्नुहोस् भने आज तपाईँको एक महिना नहुँदै डाइनेस्टिक चेन्ज भएको अवस्था छ कि छैन तपाईँ आफै महसुस गर्नुहोस्। विरोध गर्नेलाई विरोध गर्न दिनुहोस्, जति विरोध गर्छन् उनले आफूले खनेको खाल्टोमा आफै पर्छन्। अनि बालेनले गरेको त काम के छ भन्दा देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि र अहिलेको परिस्थितिमा हुकुमवासीहरूले सुकुम्बासी भएर एउटा भोट र चाहिँ नोटको ब्याङ्क छापेका थिए, त्यसलाई चाहिँ तहस नहस पारेर त्यो साम्राज्य नै खतम पारेको अवस्था हो। यिनले त गर्न नसकेको कुरा त उनले 24 घन्टामा गरेको बताए। हाम्रो यो मान्यता होइन कि देशको हरेक नागरिकले, हरेक चाहिँ सार्वभौमसत्ता सम्पन्न नागरिकको गाँस बास कपास होइन, स्वास्थ्य शिक्षा र भूमिहीन भएर बस्न पाउनु हुँदैन, सर्वसम्मानित भएर बस्न पाउनुपर्छ भनेर अहिले चाहिँ जो रियल चाहिँ सुकुम्बासी हुन् ती सुकुम्बासीलाई त तपाईँको चाहिँ खरीबोट विभिन्न 5-6 वटा ठाउँमा चाहिँ पाल टाँगेर खाना बनाउ, घाँस बाँस कपासको व्यवस्था गरेको छ। त्यति मात्रै नभएर डक्टरको समेत चाहिँ उपचारको व्यवस्था भएको छ र उनीहरूलाई एपार्टमेन्ट जस्तै राम्रो खालको चाहिँ भवनमा चाहिँ हस्तान्तरण गर्ने परिस्थिति जन्मेको छ। भने यो किन चाहिँ यो रोइलो चल्या हो? अब चाहिँ अर्थ न वर्थ गोविन्द गाई हेर्नुहोस्, यहाँ कतिले गएर चाहिँ अहिले अब यो काम सिद्धिसकेपछि विभिन्न खालका मिडिया लगेर चाहिँ चिच्याइरहेका छन्, रोइरहेका छन्, कराइरहेका छन्, भने यो खालको चाहिँ परिस्थितिले जहिले पनि खुट्टा तान्ने प्रवृत्तिबाट के देशको विकास हुन्छ? कमसेकम अहिले हात समातेर समर्थन गरेर अगाडि बढ्नुपर्ने अवस्था हो नि, अहिले नै विरोध गर्ने अवस्था छैन नि। भने बालेनलाई जसले चाहिँ के भन्दा यी खालका चाहिँ दुर्वाच्यहरू प्रयोग गरेका छन् ती राष्ट्रघाती हुन्, देशका अपराधी हुन्, देशको विकास नचाहने विकासका बाधक हुन्। यस्ता चाहिँ नरपिचासहरूलाई के हुन सामाजिक रूपमा नै बहिष्कार गर्नुपर्छ भन्ने मेरो मान्यता हो। हेर्नुहोस्, बालेनलाई गाली गर्ने होइन, अहिले त आशीर्वाद दिएर तिमी अगाडि बढ, हामी साथमा छौँ भनेर चाहिँ अहिले देशको विकासको समृद्धि र विकासका गोरेटाहरू कोर्नको लागि अगाडि बढ्ने हो। आज संसारमा आज यति भनौँ 70 वर्षको हाराहारी हो देशलाई हेर्दाखेरि आज चाहिँ राजा महेन्द्रको झझल्को ल्याउने गरी भनौँ आज राजदूतहरू उठेर सलाम गरेको अवस्था छ। त्यसलाई हामीलाई गर्व हुन्छ। देशको नाम विश्वमै चर्चित भएको छ। बालेन्द्र सरकार भने इन्डियामा संसदमा हङ्गामा मचिएको छ। अमेरिका, जापान यावत कुराहरूमा चाहिँ के भन्दाखेरि बालेनको चाहिँ कार्यशैली देखेर चाहिँ के भन्दा हरेक भनौँ नेपाली, हरेक नेपालीको शिर उच्चा भएको अवस्था छ। मातृभूमि मुहार हँसेको हाँसिलो भएको अवस्थामा विरोधको विरोध गरेर कोही देश बन्छ, समाज परिवर्तन हुन्छ। आज चाहिँ नीतिले के भनेको छ भन्दाखेरि तपाईँको चाहिँ के भन्दा नदी किनारमा बसाइएका बस्ती होइन, धर्म बेचेर चाहिँ निर्माण गरिएको समाज र राजालाई चाहिँ बहिर्गमन गरेर गरेको राजनीतिले एक दिन देश डुबाउन पर्छ भन्दा डुबाउन परेको अवस्था हो कि?
हजुर हजुर हो
देश त फेलियर भएको अवस्था हो कि?
हो,
देशमा चाहिँ तपाईँको देशमा देशै नरहेको अवस्था हो कि? कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, सुरक्षा अङ्ग नै के भन्दाखेरि हात ठडाएर चाहिँ देशै नभएको अवस्थाको दास त्यो खालको अवस्था भएको हो कि?
सलेन्डर अरूको दास हुनलाई निम्ति
त्यो अवस्थालाई आज एउटा गरिमा, महिमा, इज्जत, प्रतिष्ठा, सम्मान, तपाईँ हाम्रो इज्जत र चाहिँ स्वाभिमानलाई बरकरार गरेर आज चाहिँ चीन र भारतसँग ड्यासिङ र पुसिङ गरेर लिपुलेख, कालापानी, लिम्पियाधुरा हाम्रो भूभाग हुन् भन्ने आँट गरेको अवस्था छ।
लिम्पियाधुरा
आज लिपुलेखमा चाहिँ उनले 54 सालदेखि चाहिँ बाटो खोलेर चीन र भारतको व्यापारिक मार्ग बनाएर मानसरोवर पनि त हाम्रो थियो नि त, त्यो मानसरोवर कसले बेच्यो भने आज उसले औँलो ठडाएर हुँदैन, हाम्रो भूभागमा हाम्रो सहमति बिना तिमीहरूले त्यहाँ चाहिँ आवत जावत गर्न पाउँदैनौ।
खोलेर तीर्थयात्रा बनाइरहेको हजुर थियो,
You have to give good answer for our चाहिँ नेसनालिटी भन्ने कुराहरू त्यसमा आयो क्या आएन? कुटनैतिक पत्रद्वारा आज उनले चाहिँ के भन्दाखेरि देशको चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको हकमा उनले पत्राचार गरेको अवस्था छ। कसैको हिम्मत थियो आजसम्म बोल्ने? भने विगतमा एमाले, काङ्ग्रेस, माओवादीले देशलाई बेचे, भूभाग बेचे, तपाईँको हाम्रो भाग्य र भविष्य बेचे, युवाहरूको भविष्य बेचे, कृषकहरूको चाहिँ के भन्दाखेरि आफ्नो स्वाधीनता सपना बेचे, हाम्रो चाहिँ भाग्य बेचेर रमाएकै चाहिँ महिषासुरले आज बेरोजगार भएर, खान नपाएर, पद प्रतिष्ठा नै समाप्त भएर आज छटपटाएर चाहिँ के गरेका छन् भन्दाखेरि बालेनकै विरोध गरेका छन्।
सपना बेचे।
भने यिनले सल्लाहकार गएर बस्ने अवस्था पनि छैन। आज चाहिँ दीपक भट्टा जस्ता व्यक्तिलाई यिनले के भन्दा बिचौलियाले प्रयोग गरेर चाहिँ के भन्दा अकुत सम्पत्ति कमाए, हरेक कुरामा यिनीहरू यत्र तत्र भ्रष्टाचार बाहेक केही देख्न सकिएन भने सुकुम्बासी बस्तीलाई चाहिँ किन व्यवस्थापन गरेर होइन उनीहरूलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य उनका लाला बालालाई चाहिँ एउटा दीर्घकालीन चाहिँ के भन्दाखेरि रणनीति अपनाएर व्यवस्थापन गर्छु भन्दा सरकारले गर्न नपाउने, त्यसमा विरोध गर्ने कस्तो खालको चाहिँ राजनीति हो, कस्तो खालको चाहिँ लाजनीति हो, कस्तो खालको चाहिँ अदूरदर्शिता हो, कस्तो खालको लापरवाही हो, कस्तो खालको विवेकहीनताको पशुवत चाहिँ के चेतनाको चाहिँ के भन्दाखेरि प्रदर्शन हो।
हजुर
मलाई त लाज लज्जाबोध भएर आउँछ। हेर्नुहोस्, देशका माननीय भएका एउटा व्यक्तिहरूबाट पनि विरोध भएको अवस्था छ। भने देशले केही गर्लान् भनेर आश गरेका मान्छेले सदैव चाहिँ जनतालाई के भन्दा कुठाराघात गरे, जनताको भाग्य र भविष्यमाथि खेलबाड गरे, रजगज गरे। आफ्नै केही मुठीभरका मानिसहरूले अलिकति आफन्तवाद, नातावाद, कृपावाद, फरियावाद, पैसावाद, कोसलीवादले देशलाई लथालुङ्ग पारे, देशलाई ग्रे लिस्टमा पुर्याए, विश्व गरिब राष्ट्रको रूपमा यिनले चाहिँ रूपान्तरण गरे। भने आज यो देशमा हरेक चिज छ। आज तपाईँको चाहिँ भने धन्य धन्यताको एक भनौँ 1 अरबको हाराहारीको चाहिँ के भन्दाखेरि त्यो भनौँ ग्यासको चाहिँ उत्पादन हुने दैलेखमा चाहिँ अड्किरहेको छ। यहाँ हरेक खालका सम्पदाहरू छन्, यहाँ हरेक खालका प्राकृतिक सम्पदालाई उत्खनन गरेर विश्व बजारमा लैजान सकेन। आज यिनले लुट्ने मात्रै काम गरे, भुट्ने मात्रै काम गरे भने अहिले आएर बालेनले एउटा चाहिँ भनौँ एउटा राम्रो काम गरेको अवस्थामा समर्थन गर्नु पर्यो। हरेक खालको विरोध गर्नाले कि अहिलेको समयले यो भनौँ विरोध गर्ने समय आएको हो त भन्ने प्रश्न जन्म्यो। आज तपाईँको चाहिँ भन्दा यिनीहरूले आफ्नै चाहिँ पार्टीको नाममा 1594 वटा राजनीतिक नियुक्ति 109वटा स्थानमा हेर्नुहोस्, वायु सेवा निगममा विभिन्न चाहिँ यावत कुराको चाहिँ यिनले चाहिँ टिको लाएर दान दक्षिणा लिएर द्रव्यदान दिएर पठाएका चाहिँ राजनीतिक नियुक्तिलाई पनि उनले के खारेज गरेको अवस्था छ, ट्रेड युनियन खारेज गरेको अवस्था छ, समान शिक्षा लागू हुनुपर्छ भन्ने कारण प्रत्याभूति दिएको अवस्था छ, हरेकको चाहिँ के भन्दा घाँस बाँस कपासको ग्यारेन्टी गर्ने सरकारले लिएको अवस्था छ।
हजुर
भने हरेक भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्ने विभिन्न एङ्गलबाट चाहिँ आयोगहरू गठन गरेर कारवाही अगाडि बढेको अवस्था छ। भने यो अवस्थालाई मध्यनजर राखेर यी भ्रष्टाचारी दुराचारीले कमाएको अकुट सम्पत्ति देश तथा विदेशमा लगानी गरेका सम्पत्तिहरू समेतलाई राष्ट्रमा ल्याएर राष्ट्रको उन्नति, समृद्धि र विकासको लागि एउटा चाहिँ के भन्दा एउटा खाका रणनीति तयार गरेर अगाडि बढेको अवस्थामा बालेनको विरोध किन भन्ने प्रश्न यहाँ जन्मेको अवस्था छ। हेर्नुहोस्, बालेन्द्र चाहिँ के भन्दा बालेन्द्र शाह र रवि लामिछाने भनेका देशका युग पुरुष हुन्।
हजुर
यी पुरुषहरूबाट देश बन्छ, एक बन्छ, दुई बन्छ, जति विरोध गरे पनि विरोधले के हुन्छ भन्दा उनी आफै नै के भन्छ नाश भएर जान्छन्। आज अध्यादेशको कुरा गर्नुहोस् न, राष्ट्रपति भनेको साझा हुनुपर्छ कि पर्दैन? आज तपाईँको संवैधानिक भनौँ संवैधानिक परिषदको चाहिँ के भन्दा अध्यादेश चाहिँ फिर्ता गरेको अवस्था छ, फेरि पठाएको अवस्था छ। भने के भन्दा हामीलाई साझा अभिभावक चाहियो। पार्टीको अभिभावकले गर्दाखेरि यो खालको कुरा हो, त्यो पनि पार्टीले रोकेको अवस्था हो। रामचन्द्र पौडेलज्यू पनि त अछुतो हुनुहुन्न, कृत्य काण्डमा त उहाँ पनि त उहाँको मुद्दा सर्वोच्चमा छ।
हजुर छ
जब किन भन्दाखेरि विद्यादेवी भण्डारीले चाहिँ नागरिकता प्रमाणीकरणमा चाहिँ भनौँ प्रमाणीकरण नगरेको उहाँले टिपिएस लाएर चाहिँ प्रमाणीकरण गर्नुभयो भने उहाँ पनि त दोषी हुनुहुन्न। उहाँले नै उपचारको लागि त 55 लाख रुपियाँ चाहिँ झन् तपाईँ र हाम्रो पैसा चाहिँ उहाँले लिनुभएको छ।
55 लाख रुपियाँ।
त्यो उहाँलाई यी कुराहरू प्रभावित हुन्छन् हुन्। त्यो हुनाले के भन्दा बालेनले लगेको चाहिँ नि विधेयकमा के अरे अध्यादेशमा राष्ट्रको चाहिँ विपरीत, जनताको विपरीत होइन, शिक्षाको विपरीत, भ्रष्टाचारलाई पोस्ने खालको होइन, भनौँ अपराधीलाई संरक्षण गर्ने खालको विधेयक हुन्थ्यो भने त्यसमा चाहिँ टाङ अडाउनु पर्छ, रोक्नुपर्छ, प्रमाणित गर्नु हुँदैन।
हजुर हजुर
तथापि त राष्ट्रको लागि लगेको अवस्था विगतमा गगन भनौँ काङ्ग्रेस, एमाले, माओवादीले पनि अध्यादेश चाहिँ बाट नै काम गरेको अवस्था त विद्यमान छ।
एमसिसी जस्तो जघन्य कुराहरू पास गरे यिनीहरूले
गगन एमसिसी पास गरे करोडौँ खाए, यी सबै एमसिसी पास गरेर राष्ट्रघाती देशद्रोही यिनले करोडौँ खाएका छन्, सामाजिक सञ्जालमा आएको छ। यो एमसिसीको पैसा स्वयं राष्ट्रपतिले खानु भएको छ, किन आएको छ?
छ,
उहाँले तिर्नुपर्छ, फिर्ता गर्नुपर्छ। यो देशलाई बेचेर खाएको परिस्थिति जन्मिएको छ नि त। त्यसले गर्दाखेरि पहिला के भन्दा आफूले आफ्नो अनुहार ऐनामा हेर्नु पर्यो। मेरो विगत के हो, म को थिएँ, म कुन ठाउँमा कसरी पुगेको छु र मैले आज युवाहरूलाई एउटा अभिभावक भएर चाहिँ सहयोग गर्नुपर्छ भन्नेमा राष्ट्रपतिले पनि त्यो टाङ अडाइराख्नु भएको छ। किन अडाउनु भयो? दुई तिनवटा विकल्प हो। उहाँलाई चाहिँ कृत्यमा कारवाही हुन्छ, त्यो औषधि उपचारमा कारवाही हुन्छ, हेर्नुहोस्। अर्को कुरो महाअभियोग लाग्न सक्छ, अनेक मुद्दाहरू प्रभावित हुन सक्छन्। यहाँ त कोही चोखो हुन्न, देशको चाहिँ वडा सदस्यदेखि राष्ट्रपतिसँग समेत चाहिँ के भन्दा अछुतो छैनन्। यी सबै कुनै न कुनै काण्डमा मुछिएका छन्, यिनलाई चाहिँ कारवाही हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ। त्यसैले चाहिँ यो अध्यादेश जनताको हकमा, मुलुकको हकमा फास्ट ट्र्याक। गगन थापाले भनेको अवस्था, विश्व प्रकाश शर्माले भनेको अवस्था समेतलाई मध्यनजर राख्दाखेरि तपाईँको चाहिँ एउटा कानुन बनाउन त्यहाँ प्रतिपक्ष भनेको छ, कचकच गरेको छ, त्यो दुनियाँ गरेको छ।
सबैलाई पुछ्नु पर्यो, सबैलाई हस् हजुर ल गर्नु पर्यो ल भनेर ढोक्दै हिँड्नु पर्यो
यो त अब यसमा त के भन्दा कुन कुन भनौँ कानुन पारित गरे त्यसमा पनि पैसाको लेनदेन हुन्थ्यो भने विगतमा संसद खरिद बिक्री हुन्थ्यो समर्थन र असमर्थनमा।
हुन्थ्यो
यस्तो खालको चाहिँ कि लथालुङ्ग देशको भत्ताभुङ्ग चाला बनाएर संसद भवनलाई त त्यहाँ सौदाबाजी गर्ने ठाउँ, पैसा कमाउने ठाउँको रूपमा यिनी स्थापित गरे भने अहिले चाहिँ के त भन्दा त्यो खालको परिस्थिति छन् जन्मिया छैन। कर्मचारी तन्त्रमा सुधार छ, प्रहरीको मनोबल बढेको छ, सुरक्षा यन्त्र सबल भएको अवस्था छ। पुराना भिभिआइपीहरूले चाहिँ के भन्दा अब भनौँ करोडौँ चाहिँ सुविधा लिने, विदेश भ्रमण जाने, उपचार गर्ने सब बन्द भएको अवस्था छ। यो देशको लागि त सुशासनको प्रत्याभूति हो नि, दण्डहीनताको अन्त्य हो, उदण्डताको अराजक राज्य, अराजक चाहिँ राज्य दोहनको अवस्थालाई नियन्त्रण र चाहिँ भनौँ सिस्टमेटाइज गर्ने परिस्थितिमा लागेको सरकारलाई के हामीले साथ नदिने?
होइन?
यदि चाहिँ विरोध
यस्तो यो गर्नु राक्षसपन भयो अरे सर, यो गर्नु, यो सिस्टममा लिएर जानु बालेनको राक्षसपन, देशलाई त लुट्नु पर्ने रहेछ नि त होइन र भने बालेनले जानेन लुट्नलाई।
लुट्न पर्ने रहेछ, अब लुट्न जाने बालेनले किन लुट्नु पर्यो? उसको अब चाहिँ पैतृक सम्पत्ति चाहिँ अरबौँको छ, पैतृक सम्पत्ति छ, अब स्वयं सक्सेस छ, इन्जिनियर हो, उसको 5-6 तला आफ्नै घर बनाएको अवस्था छ, उसले लुट्नु परेको छ, देश बन्नु परेको छ, देश बनाउँछु भनेर आएको उदयमानको युगले जन्माएको पुरुष नै चाहिँ बालेन्द्र शाह हो। बालेन्द्र शाहले भोलि जनताको विपरीत र चाहिँ राष्ट्रको विपरीत र चाहिँ नागरिकको विपरीत काम गर्छ भने त हामी नै प्रतिपक्ष काफी छौँ नि। हामी सदनमा गएर बोल्न पर्दैन, अब रोडबाटै हामीले के भन्छ सरकारलाई घोडा टेकाउने क्षमता त हामीले पनि राख्छौँ नि। यो देशको जिम्मेवार नागरिक तपाईँ पनि हो, म पनि हो, र यो देशको चाहिँ प्रधानमन्त्रीको हैसियत तपाईँमा पनि छ, ममा पनि छ। 3 करोड जनता नेपालीमा छ भने आज सुकुम्बासीलाई चाहिँ नि मैले बास गाँस शिक्षा दीक्षा दिएर व्यवस्थित एउटा योग्य विज्ञ जिम्मेवार नागरिक बनाएर राख्छु भनेर एउटा अभिभावकले भन्दाखेरि यिनलाई के को टाउको दुखाइ? टाउको दुखाइ किन? लुट्न पाएनन्, खान पाएनन्, बेरोजगार भए, यिनका चाहिँ सारा चाहिँ मान प्रतिष्ठा इज्जत सम्मान राजनीति सब समाप्त भयो, छटपटाइरहेका छन्, मानसिक विचलन भएको छ। यिनलाई पहिला अगाडि पछाडि चाहिँ हाई हजुर सलाम स्लोट सबै कुरा गुमाए, कसले गुमायो? यिनकै कुकर्मको कारणले यिनले प्रतिफल यिनले पाएका हुन्। यिनले राम्रो गरिदिएका भए, प्रचण्डले राम्रो गर्दै अहिले के अरे भनौँ जति के अरे के भन्छ नि एउटा चाहिँ के एउटा उखान छ, मैले भुलेँ, तर के अब चाहिँ जति जोगी आए कानै चिरेका भने अब प्रचण्डजीले चाहिँ एउटा सिट लिएर आउनु भएको छ, रुकुमे जनतालाई भेडा बनाएर उहाँ हो जङ्गल पस्छु यहाँ गर्छु भनेर छटपटाइराख्नु भएको छ।
हजुर कानै चिरेको छ।
सत्ताविहीन बस्न नसक्ने नेतृत्व हो। उहाँले राम्रो गरिदिएको भए नेल्सन मण्डेला हुन्थ्यो, आज केपीले राम्रो गरिदिएको भए, देउपाले राम्रो गरिदिएको भए, प्रचण्डले राम्रो गरिदिएको भए, आज बालेन कहाँबाट जन्मिन्थे?
यिनीहरू जन्मिन्थेनन् नि, बालेन त कतातिर हुन्थ्यो, र्यापै गाएर बसिरहेको हुन्थे।
रवि आऊ, रवि आऊ देश बचाऊ, बालेन आऊ देश बचाऊ किन भन्थे? जनताले चाहिँ 2/3 दिएर चाहिँ पठाएको सरकारलाई यसरी चाहिँ के भन्दाखेरि नबुझिकन नजानिकन जिम्मेवार पक्षले चाहिँ नि यो रोइलो मचाएर चाहिँ मिडिया सञ्जालमा गएर चिच्याएर कराएर रोएर आफ्नो अस्तित्व आफै हराउने वातावरण सिर्जना गरेको त आफै नै खनेको खल्टामा आफै पर्ने अवस्था देखियो। त्यसैले अहिलेको विकल्प के भन्दा बालेन्द्र सरकारलाई मन वचन र कर्मले साथ, समर्थन, सहयोग, सुझाव, सल्लाह दिनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो।
हजुर
हामीले त दिइ पनि रहेका छौँ। तथापि चाहिँ के भन्दा हामीलाई त टेक एन्ड गिभको कुरा केही पनि छैन। देश बन्नुपर्छ, मुलुक चाहिँ बन्नुपर्छ। जसरी हामीलाई चाहिँ वीर पुर्खाहरूले सुरक्षित र संरक्षित राष्ट्र, अब तपाईँको ब्रिटेन जस्तो देशलाई परास्त गरेर जोगाएको मुलुक हो नि त यो भने राजा महेन्द्रले चाहिँ नामाकरण गरेको मुलुक हो, पृथ्वीनारायण शाहले चाहिँ के भन्दा एकीकरण गरेको मुलुक हो।
हो,
हामी कहिले पनि पराधीन नभएको मुलुक हो। यो मुलुकलाई चाहिँ यो तपोभूमि होइन र यो बुद्ध भूमिलाई चाहिँ पनि के भन्दा हामीले नबुझेर आज यस्ता चाहिँ यो धरतीमा यस्ता चाहिँ कुपात्रहरू जन्मेर राम्रोलाई राम्रो भन्नै नसक्ने, जसको कोही क्षमतै छैन, जसको गन्तव्यै छैन, जसको सोचै छैन, जसको मेन्डेटै छैन, जनताले मानेकै छैन, एउटा चाहिँ के भन्दाखेरि अर्थ न वर्थ गोविन्द गाई चिच्याइरहेको अवस्था छ। त्यो चिच्चाहटमा केही न केही अर्थपूर्ण हुनु पर्यो नि। त्यो चिच्चाहट र चाहिँ त्यो अभिव्यक्तिले के भन्दा समाजलाई चाहिँ एउटा सुसूचित गर्ने मार्गचित्र प्रशस्त गर्नु पर्यो नि। त्यसबाट चेतना विस्तार हुनु पर्यो नि। यहाँ त नेता बनेका छन् आफ्नै लागि, मेरै गोरुको 12 टक्का भनेर हिँडिरहेका छन्। लज्जास्पद अवस्था हो। आफ्नो क्षमता, योग्यता, विज्ञता र जनताले चाहिँ समर्थन गरेको पदीय आचरण समेतलाई यिनले के भन्दा धरापमा राखेर पागलपन के मानसिक विचलन भएका होइन, यिनी बौलाएर चाहिँ छटपटाएको अवस्था देखिएको छ। त्यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। जो कोही त्यसमा यो सरकारको विरुद्धमा हुनुहुन्छ त्यो विरुद्धमा नगएर समर्थनको हिसाबमा गएर सबै मिलेर अहिले देशलाई हातेमालो गरेर हामी अगाडि बढ्नु बाहेक विकल्प छैन।
हातेमालो गरेर।
खुट्टा तान्ने होइन, हात समाएर अगाडि बढ्नुपर्छ भन्ने अहिले मान्यता हो। देश रहनुपर्छ। हाम्रो इच्छा त के त भन्दाखेरि यो देशमा भ्रष्टाचारको अन्त होस्, सुशासनको प्रत्याभूति होस्, सबै नागरिकले समान न्याय पाउन्, कसैलाई विभेद नहोस्, विभेदमुक्त समाजको निर्माण नहोस् होइन, सृजनशील समाजको निर्माण होस्, शिक्षामा अब्बल परिवर्तन होस्, सबैले एकसाथ खान पाउन् होइन, सबै रमाएर बस्न पाउन्, यो देशमा कसैले आँख गिद्धे दृष्टि नगाडोस्।
हजुर,
हामी हाम्रा वीर पुर्खाले आर्जन गरेको यो चाहिँ के भन्दा वीरभूमिलाई हामीले सुरक्षित र संरक्षित र वैभवशाली राष्ट्रको रूपमा भावी पुस्तालाई हस्तान्तरण गर्नुको लागि जन्मेको बालेन्द्र शाह हो। यो पुस्ताको लागि होइन, भावी पुस्तालाई सुरक्षित, संरक्षित र समृद्ध राष्ट्र हस्तान्तरण गरेर चाहिँ जानको लागि एउटा कसम र वचन खाएर चाहिँ अगाडि बढेको युवा बालेन्द्र शाह हो। त्यस्तो चाहिँ युवालाई हामीले समर्थन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
तपाईँले यो भनिराख्दाखेरि एसपी साहब, तपाईँले यो भनिराख्दाखेरि बालेन शाह नै फेरि भगवान् त होइनन् नि त, उनी त राक्षस हुन् भनिरहेका छन्।
हेर्नुहोस्,
बालेन शाह राक्षस हुन्, यतिसम्म कि उनी अपराधी पनि हुन्, हिटलरका भाले हुन् भनेर भन्नुभएको छ। तर तपाईँहरू के भन्छ एसपी साहब, तपाईँ पनि त अपराधी हुनुहुँदो रहेछ, बालेनको समर्थन गरिरहनु भएको छ। गोपाल किराँतीले के भन्नुभयो? बालेनको समर्थन गर्ने सबै अपराधी हुन्, भोट हाल्ने सबै अपराधी हुन् भन्नुभएको छ त फेरि उहाँले।
मूलत के छ भने भगवान् बुद्धले के भन्नुभएको छ भने जोसँग जे हुन्छ त्यही दिन्छ। हेर्नुहोस्, उहाँसँग विवेक छैन, बुद्धि छैन, सामर्थ्य छैन, के बोल्दा के हुन्छ, मेरो हैसियत के हो होइन।
हजुर,
म एउटा चाहिँ भनौँ न विगतमा अब चाहिँ लन्ठ्याङ मन्ठ्याङ गरेर आएको नेता पनि हुँ भन्ने खालको अब भनौँ एउटा मन्त्री भएको मान्छेले यस्ता अभिव्यक्ति दिएर आफूले आफूलाई नै के नै गिराएको अवस्था हो।
मन्त्री हो उहाँ।
आफू नै आफूले आफ्नै अभिव्यक्तिबाट चाहिँ के भन्दा नतमस्तक भएर के भन्दा विलय हुने अवस्थाको चाहिँ अभिव्यक्ति आएको अवस्था हो। त्यसैले के भन्दा राक्षसले के गर्छ, राक्षसीपन देखाउँछ, विद्वानले के दिन्छ, विवेक दिन्छ, मूर्खले के दिन्छ, अज्ञानता दिन्छ होइन। अब तपाईँ के भन्दा एउटा चाहिँ विज्ञ व्यक्तित्वले के भन्दा सही मार्गदर्शन गर्छ। त्यसैले जसमा जे छ त्यही दिने हो। गोपाल किराँतीले आफूले आफूलाई नै के गर्नु, अभिव्यक्ति आफूमाथि प्रहार गर्नुभएको हो। त्यसले गर्दाखेरि उहाँ अब सच्चिनुपर्छ भन्ने मेरो मान्यता हो। तथापि उहाँको अभिव्यक्ति आफैको लागि के भन्दा अर्कालाई हानेको चाहिँ के भनौँ बाण चाहिँ आफूतिर फर्केको अवस्था पक्कै पनि हो। यदि उहाँ विवेक छ, बुद्धि छ, सामर्थ्यता छ, उहाँ नेपाली नागरिक हो र चाहिँ देश बन्नुपर्छ, मुलुकको समृद्धि र विकास छाउनुपर्छ, हरेक नेपालीले को गाँसबास र सुरक्षाको ग्यारेन्टी हुनुपर्छ भन्ने खालको चाहिँ मेन्टालिटी चाहिँ आओस् र चाहिँ भगवान्ले उहाँलाई सद्बुद्धि दियोस् भन्ने मैले कामना मात्रै गरेँ। तर यो उहाँकै अभिव्यक्तिले जनता र चाहिँ के भन्दाखेरि अब सबैको नजरबाट गिरेको अवस्था पक्कै पनि हेर्नुहोस्।
तर यो भूमि आयोग छ नि, लगभग 46 सालदेखि यतातिर बनेको भूमि आयोगहरू लगभग 18वटा भूमि आयोग बनेछन्।
यो आयोगको काम चाहिँ के रहेछ केपी सर? आयोगको काम के रहेछ हेर्नु त, प्रत्येक वर्ष 25 करोड जति त यिनीहरूलाई खाने रहेछन् आयोगको नाममा।
होइन सर, आएको नाममा होइन, आएको नाममा पैसा खाए, यहाँ त कार्यालय नै स्थापना नगरेर पैसा खाए, रेल कार्यालय भनेको छ, पानी जहाज कार्यालय भनेको छ, विभिन्न आफ्ना पार्टीका चाहिँ कार्यकर्तालाई मन्त्रालयमा सही गराएर चाहिँ करोडौँ रुपियाँ चाहिँ के भन्दा एउटा कर्मचारी जस्तो पालेको छ। यस्तो ठाउँ छैन जहाँ व्यथिति र चाहिँ अन्याय अत्याचार भ्रष्टाचार चाहिँ घुसखोरी तस्करी नभएको अवस्थै छैन। अब यो आयोग भनेको चाहिँ सुकुम्बासी आयोग 2046 साल 47 सालमा पनि उच्च स्तरीय सुकुम्बासी आयोग गठन गरेको थियो।
हजुर,
त्यसमा पनि यिनीहरूले आफ्ना चाहिँ मान्छेलाई चाहिँ त्यो सार्वजनिक जग्गा जमिन बाँडेर चाहिँ भनौँ यिनी हजारौँ बिघा चाहिँ बाँडेको अवस्था त्यो छ।
कति रेक्टर स्केल त यिनीहरूले बाँडे त्यो बेलामा पनि।
त्यसमा पनि अनुसन्धान गर्नुपर्छ, त्यो को कोले खायो कसले ऐलानी जग्गालाई चाहिँ सार्वजनिक बनाएका छन्, त्यहाँ चाहिँ घर बनाएका छन्। ऐलानी अब सुकुम्बासी मात्रै हटाउने कुरो होइन, ऐलानी जग्गाहरूलाई पनि व्यवस्थापन गर्नु पऱ्यो, त्यसको लाल पूर्जा दिनु पऱ्यो, त्यो पैसा चाहिँ राजस्वमा ल्याउनु पऱ्यो। जसले गरेको जति आयोग गठन गरेका छन्, भूमि आयोग, सुकुम्बासी आयोग, यो गुठी छ नि, गुठीमा पनि लापरवाही भएको छ, यत्रतत्र चाहिँ मनपरी गरेका छन् हेर्नुहोस् होइन। अब माओवादीले सम्म चाहिँ के भन्दा अहिलेसम्म हडपेका जग्गाहरू होइन, कब्जा गरेका जग्गा फिर्ता भएका छन्। यतिसम्मको तपाईँको चाहिँ फोहोर यिनीहरू जम्मा गर्दै बालेन्द्र शाहलाई बढार्दै बढार्दा बढार्दा बिचरा चाहिँ उनको दारी पनि फुलिसक्यो। हेर्नुहोस्, यो 36 वर्ष चाहिँ युवाको हेर्नुहोस्, यो घर चलाउन त मान्छेलाई कति गाह्रो छ, राष्ट्र चलाउन कतिसम्म दुःख हुन्छ हेर्नु। एउटा 36 वर्ष युवा देशकै सबभन्दा कान्छो प्रधानमन्त्री होइन बालेन्द्र शाहको चाहिँ राष्ट्र बनाउने चिन्तामा दारीसम्म हल्का फुलेको छ बिचरा हेर्नुहोस्।
हजुर हजुर,
भने उनको स्वार्थ के? न उनलाई भ्रष्टाचार गर्नु छैन, उनलाई चाहिँ पैसा कमाउनु छैन, देश बनाउनु छ भन्ने एउटा अर्जुनको रूपमा आएर कौरवहरूलाई परास्त पारेर बालेन्द्र शाह रवि लामिछानेको चाहिँ कृष्ण र अर्जुनको भूमिकाबाट देशलाई परिवर्तन गर्नको लागि अगाडि बढेका योद्धा हुन्। र अहिले त के छ भन्दा बालेन्द्र शाहलाई थ्रेट, पुराना पार्टीबाट पनि चाहिँ भनौँ के थ्रेट छ, त्यहाँ च्यालेन्ज छ।
6
अब पावर ब्रोकरहरूलाई पनि चाहिँ बाट पनि उनलाई थ्रेट छ। अब सुकुम्बासीको नाममा रहेका हुकुमबासीबाट पनि थ्रेट छ, स्वयं कर्मचारी तन्त्रबाट पनि थ्रेट छ। भने त उनलाई त चारैतिरबाट थ्रेट भए हुनाले मैले के भन्न चाहन्छु भन्दा जनताको नजरमा भनौँ एउटा खुलेआम हिँडे तापनि सेक्युरिटी थ्रेटको कभरेजलाई पनि सम्मानित प्रधानमन्त्री बालेन्द्र शाह, रवि लामिछाने जस्ता व्यक्तिले चाहिँ सेक्युरिटी चाहिँ थ्रेटलाई पनि मध्यनजर राख्नुपर्छ र सरकारले पनि यसलाई गहनतम तरिकाले चाहिँ निहाल्नुपर्छ भन्ने मान्यता। किन भन्दा यो चौतर्फी चाहिँ के त भन्दाखेरि घेरामा छन् बालेन। आज विश्वसँग लड्नु परिरहेछ, अमेरिकासँग लड्नु परिरहेछ। अमेरिकाले 6वटा हेलिकप्टर हामीलाई किन दिने होइन, हामीलाई चाहिएन भने एउटा राष्ट्रिय स्वाभिमानको प्रश्न हो नि त।
5वटा दिएको लिन मान्नु भएन उहाँले,
लिम्पिया धुराको बाटोको लागि भनौँ क्वेसन गर्नु होइन, अब त्यो पनि एउटा ठुलो प्रश्न हो नि त। त्यो आज विदेश भ्रमण गरेर आज आर्जु देउपा 100 कति 14 पटक चाहिँ विदेश भ्रमण गएको अवस्था छ। एउटा मन्त्री र प्रधानमन्त्री जाँदाखेरि एउटा चार्टरै चाहिँ 100-150 जनाको चाहिँ त्यो टोली चाहिँ घुम्न गएको अवस्था छ। त्यही घुम्न जाँदा पनि त्यहाँ युवाहरूले पैसा दिएर त्यही चाहिँ भनौँ सेटिङ गरेको अवस्था छ।
सेटिङ गरेर
भने यस्ता यी गएका, यी गुज्रेका, बुद्धि नभएका यी भेडाहरू चाहिँ भनौँ भस्मासुरले अब चाहिँ नेपाली जनतालाई भिजिट भिसामा पनि बेचे, भुटानी शरणार्थी काण्डमा पनि बेचे।
अझ त्यत्तिकै छ त्यो
अझै चाहिँ के भन्दा यी भुटानी शरणार्थी काण्डमा माधव कुमार नेपाल र बाबुराम भट्टराई पर्ने अवस्था छ। सेरा दरबारमा चाहिँ तपाईँको चाहिँ प्रचण्ड पर्ने दुर्वट निश्चित छ। तपाईँको त्यो गिरिबन्धु टी स्टेटमा चाहिँ तपाईँको चाहिँ ओली पर्ने निश्चित छ।
ओली बढ्ने
सर्पकाण्डको 72 करोडको सर्पकाण्डमा झलनाथ पर्ने निश्चित छ। महाकाली सन्धिमा सही गरेर चाहिँ 22 महिना प्रधानमन्त्री माधव कुमार नेपालको अब तपाईँको पतञ्जलीको जग्गाको अनुसन्धान जारी नै छ। अझै चाहिँ माता तीर्थको जग्गा त्यत्तिकै छ। यहाँ 50वटा यस्ता काण्ड छन्। यो काण्डमा 6वटा प्रधानमन्त्री क्रमशः अनुसन्धानको दायरामा परेर यिनीहरूको सम्पत्ति भनौँ राष्ट्रियकरण गरेर कालकोठरीमा जाने बाहेक त विकल्प यिनीहरूको छैन।
होइन। यो जनतालाई सबै थाहा छ नि त। फेरि के एसपी साहब, जनतालाई सबै छ, तर जनतालाई सबै थाहा छ, तर जनताले चुप बसेका छन्।
थाहा हुँदा पनि सत
तर किन ढाकछोप गर्छन्? यिनीहरूको सहीलाई सही, गलतलाई गलत भन्न पर्ने पनि त एउटा त मानवता होला नि त।
होइन। त्यो मानव त यस्तो हो नि त
के त त्यो झोलेको अन्धोपनले सबै अन्धो गराइदिएको हो यो
होइन। मानव त यो पहिलो प्रश्न के छ भन्दाखेरि तपाईँको यिनलाई विगतदेखि के अरे भन्दाखेरि एउटा व्यक्तिको पुजारी बने, एउटा पार्टीको गोठाला बने।
बने
हामी चाहिँ नेपाली नागरिक बनेनौँ। कहिले माओवादीका बन्यो, माओवादीका कार्यकर्ता बन्यो, एमालेका बन्यो, काङ्ग्रेसका बन्यो, अन्य अन्य पार्टीका चाहिँ हामी के बन्यौँ भन्दाखेरि गोठाला बन्यो, कार्यकर्ता बन्यौँ, तर हामी नेपाली बन्न सकेनौँ। र त्यो गोठाला बनेर उनीहरूले दिएको चाहिँ के भन्दाखेरि त्यो भन्न कुकुरलाई दिन्छ नि त, कलो दिए जस्तै हामी चाहिँ हाम्रो स्वाभिमान बेच्यौँ।
सकेनौँ,
हामीसँग कति शक्ति छ भन्ने कुरा हामीले त्यहाँ पर्गेल्न सकेनौँ। हामीसँग शक्ति कति रहेछ भन्ने त अहिलेको जनमतले देखायो नि त।
देखायो।
जनताले चाहे त के भन्दा यस्ता ठुल्ठुला विरासत पनि भत्किन सक्दा रहेछन्।
अहङ्कार घमण्डले चाहिँ यो त हाम्रै चाहिँ यो देश त हाम्रै बाजेको चाहिँ वीरता हो, हाम्रै पैतृक सम्पत्ति हो, विदेशीले दिएको उपहार हो, हामीले हाम्रो श्रीमती बिहा गरेर ल्याउँदाखेरि दिएको दाइजो हो भनेर यसले दोहन गरेका थिए। आज त्यो विरासत पनि त के जनताले त्यो भनौँ तस नस पारिदियो नि त। त्यसले गर्दा जनताभन्दा ठुलो संसारमा केही पनि छैन। अहिले राष्ट्रमा पनि भित्र अलिकति हल्का कचिङ्गल भएको म देख्छु पदीय चाहिँ कुराहरूले गर्दा। ए फुटेर होइन, जुटेर संयम भएर देशलाई बनाउने कुरामा अझै 1-1.5 महिना भएको छैन। राम्रो तरिकाले योजनाबद्ध तरिकाले नआत्तिकन नहडबडाइकन प्लानिङ गरेर योजना गरेर यो चाहिँ एक्सन गर्दा यसको चाहिँ के दीर्घकालीन असर के पर्छ, जनताले यसबाट के फाइदा पाउँछ, राष्ट्रलाई के हित हुन्छ, हरेक नागरिकको चाहिँ यसबाट के फाइदा हुन्छ भन्ने कुराको चाहिँ लेखा जोखा रणनीति प्लानिङ योजना गरेर चाहिँ यो सरकारलाई अगाडि बढ्नको लागि म अपिल पनि गर्दछु। अब सुकुम्बासीको सन्दर्भमा चाहिँ हुकुमबासीलाई चाहिँ अहिले भनौँ कि निमिट्यान्न पारेको अवस्था छ, पार्नै पर्छ, सुकुम्बासीले चाहिँ सम्मान पाउनै पर्छ। अब चाहिँ के भन्दा यसलाई स्टप it, केही समयलाई होल्ड गर्नुपर्छ।
पाउनुपर्छ।
अब चाहिँ भएका चाहिँ भत्केका चिजहरूलाई व्यवस्थापन गर्नु पर्यो होइन। अब चाहिँ के भन्दा विथहोल्ड गरेर के अझ 35 दिन एकमा 2 महिनाको टाइम दिएर अब तपाईँहरू यदि चाहिँ के भन्दा सार्वजनिक सम्पत्ति राष्ट्रको सम्पत्तिमा सुकुम्बासीको नाममा हुकुमबासी भएर बस्नुभएको छ भने त्यो ठाउँलाई कृपया छोडिदिनुहोस् भनेर चाहिँ अब चाहिँ लास्ट एउटा अल्टिमेसन दिएर चाहिँ वाच एन्ड सीमा चाहिँ अहिलेको सरकार बसेर अरू कामलाई बढावा दिनुपर्छ भन्ने यहाँको मिडियाद्वारा अहिलेको सरकारलाई मैले सुझाव पनि दिन चाहन्छु। हेर्नुहोस्,
पछिल्लो समयमा अन्तिममा छौँ एसपी साहब, अहिले जुन सरकारले गरेको काम पनि छ नि, यो रफ्तार लिइरहेको छ। अघि अब भर्खरै लगभग 40 दिन जति हुन लाग्यो। अब हनीमुन पिरियड त कम्तीमा 100 दिन त दिनुपर्ने हो यो होइन सरकारको। बालेन शाहको राजीनामा माग्नु र अहिले जुन सुकुम्बासीमा मरेका व्यक्तिहरूको नाउँमा चाहिँ पक्राउ दिनुपर्छ होइन, यो मान्छे मारेको उसमा चाहिँ बालेन शाहले चाहिँ राजीनामा दिनुपर्छ भनेर सामाजिक सञ्जाल तातिरहेको छ, यसलाई कसरी हेर्नु?
मूलत के छ भन्दाखेरि अब मान्छेको के सबभन्दा ठुलो कुरो भन्दा ग्यारेन्टेड तपाईँ हाम्रो लाइफ चाहिँ छैन।
छैन,
यो रहस्यमय छ। आजसम्म कुनै नीति, कुनै वैज्ञानिक र कुनै आविष्कारले चाहिँ आज त मर्छस् भोलि मर्छस् भनेर कसैले डिक्लेरेसन गर्न सकेको छैन। यो अनिश्चित छ, रहस्यमय छ।
छैन, हजुर
तर के छ भन्दा मृत्यु चाहिँ के छ भन्दा निश्चित छ, फेरि त्यो ग्यारेन्टेड छ।
निश्चित छ, फेरि त्यो त ग्यारेन्टेड छ।
अब भने ती चाहिँ को दुईजना भनौँ आत्महत्या गर्नुभयो, उहाँप्रति मेरो हार्दिक श्रद्धाञ्जली, श्रद्धा सुमन छ होइन। उहाँहरूको परिवारलाई चाहिँ सरकारले चाहिँ राहत दियोस्, त्यसमा हाम्रो चाहिँ विमति होइन। तथापि चाहिँ के भन्दा यस्ता घटनाहरू चाहिँ अब के भन्दाखेरि घट्छन्। क्रान्ति बिना शान्ति हुँदैन, डिस्ट्रोय बिना चाहिँ विकास निर्माण हुँदैन।
हुँदैन, हुँदैन,
त्यो उनीहरू सबैलाई चित्त बुझाउन सक्ने अवस्था बन्दैन।
बन्दैन,
जसले सबैको चित्त बुझाउँछु भन्छ त्यो जतिको दुखी संसारमा कोही पनि हुँदैन। आज एउटा सुकुम्बासीमा बालक रोएको छ भने त्यो बालक रोएको बालकको पनि भविष्य सुनिश्चित गर्नुपर्छ भन्ने सरकारले आफ्नो अभिभावकीय भूमिका खेल्नुपर्छ।
पर्छ,
सही सुकुम्बासीलाई के गर्नुपर्छ भन्दा जग्गा भूमि दिनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो, जोरदार खबरदारी सरकारलाई पनि हो, सरकारले गरिरहेको छ त्यो हाम्रो सरकारप्रति सम्मान पनि हो। रहेको कुरो के त भन्दा बालेन्द्र सरकार दुई तिहाईको सरकार, जनताको सरकार, सर्वशक्तिमान सरकार भने एउटा व्यक्ति विशेषले राजीनामा दे भन्दैमा दिने अवस्था बन्दैन। यो के भन्दा आफैमा तुच्छपन र अविवेकपूर्ण चाहिँ अभिव्यक्ति हेर्नुहोस्।
बन्दैन।
किन भन्दा बेला हेर विषेक हेर तेरो हातको सुनको लौरी मलाले भन्छ कि। अब रातिमा हिँडेको छ, सुनको लौरी टेकेर हिँडेको छ, दुईवटा ढाका आयो, उसको सामर्थ्य लड्ने छैन, कि तँलाई मार्छौँ कि लौरी लौरी दिनु पऱ्यो। पर समयकाललाई हेर्नु पऱ्यो नि त। आज चाहिँ बालेनले चाहिँ के भन्दा विश्व जगतलाई तरङ्गित बनाएको अवस्थामा उसलाई सहयोग र आशीर्वाद दिनुको सट्टा राजीनामा दिए, अब हत्यामा कारवाही गर भनेर अनर्गल प्रचारले त के भन्दा उनी आफै गिरेको अवस्था छ। जसले बोलेका
आत्मदुरुसानको मुद्दा लाग्नुपर्छ भनिरहन्।
अब केबाट मुद्दा लाग्ने, कसरी मुद्दा लाग्ने होइन, बालेनले गएर गोली हाने त होइन, होइन बालेनले गएर मारे त होइन। भने यी सब अनर्गल कुरा हुन्। यस्तै सामाजिक सञ्जालबाट के हुन्छ भन्दा जनतामा भ्रम फैलाउने र बेरोजगार भएकाले अब त्यहाँले यसो पनि गर्न सक्छन् त। नेपालभरिको चाहिँ के भन्दा पार्टीका कार्यकर्ताहरू जम्मा गरेर अब चाहिँ के भन्दा जिन्दाबाद र मुर्दाबाद गरेर चाहिँ सुकुम्बासीको चाहिँ विरुद्धमा भनेर एउटा नाटक गर्नुहोस्। यहाँ त नाटक मञ्चन बाहेक केही पनि हुँदैन। यहाँ जसले सत्ता पाएको छैन, जसलाई सम्मान भएको छैन, उसले विरोध गर्न सुरु गरिहाल्छ। हेर्नुहोस् यहाँ अब सत्ता अब जस्तै हर्क साम्पाङजीको त मलाई के लाग्छ भने उहाँको राजनीति न त बाँदरको चाहिँ लौरो न हतियार जस्तो भयो क्या।
हजुर
अब किनभने के बोल्नुहुन्छ के बोल्नुहुन्न ठेगानै छैन यार। उहाँले चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ जितेर आएको एउटा संसदले एउटा देशको विकास समृद्धि र चाहिँ के भन्दाखेरि आफ्नो क्षेत्रको चाहिँ विकासको लागि उहाँले आवाज उठाउनु पर्ने हो, बजेट लानुपर्ने हो भने चाहिँ अहिले आएर उहाँ चाहिँ दार्चुलामा गएर चाहिँ तुइन चाहिँ निर्माण गर्ने उहाँको काम होइन नि त।
हजुर
यो त सस्तो के भन्दा स्ट्यान्ड भयो।
हजुर
उहाँले चाहिँ पार्क बनाउनु भएको छ, आफ्नै फोटो मूर्ति बनाएर राख्नु भएको छ। उहाँलाई सम्मान गरेको व्यक्तित्व एउटा श्रमको लागि अगाडि बढ्नु भएको छ, यस्ता युवा बढ्नुपर्छ भनेर हामीले सुझाव दिएको पनि अवस्था। उहाँलाई त प्रधानमन्त्री चाहियो, गृहमन्त्री चाहियो। यति मात्रै नभएर बालेन्द्र शाह नयाँ नयाँ एउटा शक्ति हो भनेर चाहिँ बालेन्द्र शाहले उहाँको पार्टीलाई उपसभामुखबाट पनि सम्मान गर्नुभयो। उहाँ त एक प्रकारले सरकारमै हुनुहुन्छ भने के यो रोइलो किन गर्नुभएको छ?
गर्नुभयो,
आजै कता त्यो सुकुम्बासी बस्तीमा गएर दुनियाँ 10-20 वटा मिडिया लगेर त्यो चिच्याइराख्नु भएको थियो। यो त के भन्दा अब कस्तो भयो भने अब के भनौँ, यसको के उदाहरणै छैन कि हेर्नु, लज्जास्पद अवस्था भयो कि हेर्नुहोस् होइन। अब किन रुन्छस् मङ्गलले आफ्नै ढङ्गले भन् जस्तो कुरा उहाँले आफ्नो अभिव्यक्ति र चाहिँ अलिकति सरकारलाई सहयोग गर्न सक्नु भएन, यस्तै बोल्दै जानुभयो। यतिसम्म नभएर बालेनको चाहिँ घरमा जन्मेकी देशकी एउटा लक्ष्मी छोरीको सम्म चाहिँ उहाँले भनौँ त्यस्तो फोटो हालेर चाहिँ चरित्र हत्या गर्नुभयो।
फोटो हाल्नुभयो।
भने एउटा व्यक्ति देशको राष्ट्रपति हुन सक्ने, भोलि चाहिँ प्रधानमन्त्री हुन सक्ने हैसियत भएको मान्छेले यस्तो चाहिँ केटाकेटीपन होइन, यो उहाँको मानसिक विचलन भएको हो कि पद नपाएर छटपट्टि हो कि उहाँको दिमाग नभएको कि विवेक नभएको हो कि, त्यो हुनाले मलाई चाहिँ उहाँको चाहिँ अभिव्यक्ति, उहाँको परिस्थिति देख्दाखेरि संसारले थुकिरहेको छ, गाली गरिरहेको छ भने यस्तै हो भने त उहाँको संसद पद पनि चाहिँ रहला कि नरहला भन्नेतिर पो म चाहिँ अर्थपूर्ण चाहिँ सोचमा परिरहेको छु। त्यो हुनाले अझै पनि समय छ, उहाँ सुध्रिनुपर्छ, एउटा युवा हो, यस्ता अनर्गल चाहिँ यो टिगडमबाजी गरेर चाहिँ मान्छेलाई भड्काएर विभिन्न खालका चाहिँ नकारात्मक अभिव्यक्ति दिएर आफू लज्जित र चाहिँ अमर्यादित भएर अपमानित हुने काम उहाँले बन्द गर्नुपर्छ भन्ने मेरो यहाँको लोकप्रिय मिडियाद्वारा हर्क साम्पाङजीलाई पनि मेरो निवेदन हो। बाँकी के भन्दा स्वेच्छाको कुरा हो, कसैको व्यक्तिगत भनौँ अभिव्यक्ति र व्यक्तिगत विचारमा त मैले अङ्कुश लगाउन मिल्दैन। अब तथापि के त भन्दा वाक स्वतन्त्रता छ भनेर जथाभावी बोल्न मिल्दैन, जथाभावी भन्न मिल्दैन। समय काल परिस्थितिलाई विश्लेषण गर्नुपर्छ। अहिले देशले चाहेको के हो? हामी सदैव चाहिँ पार्टीका गोठाला भएका थियौँ भने अब स्वाभिमानी नागरिक भएर विश्वमा हामी चाहिँ के भन्दा विकसित र समृद्ध राष्ट्रको रूपमा स्थापित देशलाई बनाउने कि नबनाउने, हामी एक फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भन्ने मान्यतालाई प्राथमिकता दिने कि नदिने भन्नेतर्फ सबै विज्ञ, विशेषज्ञ, सांसद, भनौँ देशका चाहिँ जिम्मेवार नागरिक र सर्वसाधारण व्यक्तित्वहरूले अहिले चाहिँ के हो सरकारलाई गाली गर्नु, सरकारलाई विरोध गर्नु भनेको ती राष्ट्रघाती हुन्, देशद्रोही हुन्, ती सबै विकासका बाधक हुन्। यो ध्रुव सत्य पनि हो। बालेनले देश बनाउँछ, हामीले उसलाई चाहिँ सहयोग, समर्थन र हौसला दिनुपर्छ। यो हाम्रो नागरिक दायित्व मात्रै होइन, जिम्मेवारी पनि हो। कर्तव्य बोधसहित अगाडि बढ्ने समयले दिएको सम्पूर्ण नेपालीहरूलाई सन्देश पनि हो। हेर्नु।